जय मसीह है। जय मसीह।
हामी प्रचारमा जाँदैछौँ घरार कोरियाबाट।
ए तल तल हो,
हजुर
यो उसमा गऱ्यो भने यो
तल तल हो।
होइन, यति एकछिन यहाँकोबाट जाने रे।
फेसबुक एपमा चाहिँ फोन गऱ्यो भने अथवा यो नम्बरमा गऱ्यो भने चाहिँ उहाँलाई सिधै
अनि ए भाँचियो, नसमात म गराउँछु।
दामी
अनि अङ्कलको नम्बर माथि
छाता बिग्रियो क्या यस्तो अर्काको हो कि
नेपाली हुने भयो।
नगरौँ।
दामी हुनु त नि।
यहाँ भाँच्यो गर्ने भएर हो के। हामीहरू अहिले गरारबाट प्रचार जाँदैछौँ।
ल बहिनी रुथ, बहिनीको नाम सोनी,
आउँछ रिक्वेस्ट एड गर्नु लगाइदिनु
म बहिनी सोनी, श्रेया, सुरेश दाई, म बहिनी रुथ।
श्रेया।
बडाकै हुनुहुन्छ भोलि जानेहरू चाहिँ।
हाम्रो अरू ग्रुप सबै अगाडि गइसक्नुभयो।
दामी देख्दो रहेछ त।
म चाहिँ भर्खरै कल गरेँ अनि एड गर्नु लगाइदिनु ल।
आऊ श्रेया त, यसरी आऊ।
त्यही अलिक
कस्तो हराभरा ठाउँ है, हराभरा ठाउँ छ यो।
लु हराभरा चाहिँ देख्दै
यो गएको 2017 or 18 दाइ हामीले श्रेया बक्सले यहाँ
यहाँ यी हो।
मैले
यही त हो नि खोला।
ए
पहिला दादालाई कल गरेको कि उहाँले मणिराज भन्नेबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट आउँछ, एक्सेप्ट गर्नु
यो खोलाबाट हाम्रो गरार मण्डलीमा धेरै आत्माहरू बाँच्नु भएको छ, बप्तिस्मा सेवा हुन्छ
ब्याप्टिजम भएको थियो। उमङ्ग अङ्कल आउँदा यहाँ हो है।
हो। अनि कमल अङ्कल आउँदा पनि माछा हेर त बहिनी, माछा
भर्खरै रिक्वेस्ट गर्छु भन्नुभएको
कत्रो कत्रो माछा छन्।
एक्सेप्ट गर्नु।
माछाहरू छ।
हजुर, त्यो ल्यान्डलाइनमा।
वा हामी पश्चिम नेपालको अहिले हाम्रो गरार मण्डलीमा एनोस अङ्कल आउनुभएको छ र अहिले एनोस अङ्कलबाट धेरै आत्मा पङ्ग गर्न सक्ने वचनहरूबाट के हुन्छ,
ए, त्यसो भए नम्बरमै कल गर्दा चाहिँ ठिक हुँदो रहेछ है। एकचोटि ट्राई गर्नु भन्नु। ए हजुर।
लाइभ पनि भइरहेछ नि त, लाइभ पनि भइरहेछ।
आनन्दित छौँ। हजुर दाइ,
के हो यो?
ए हजुर हजुर
के हो यो? खाना मिल्छ र यो?
हजुर, त्यही अनि मैले दादालाई भनेको कि ल्यान्डलाइनमा मिल्दैन होइन, त्यही भएर म
बुझ्दैन ल।
होइन यस्तो छ,
भन्नु एकचोटि ट्राई चाहिँ गर्नु भन्छु नि त भनेर। खै अनि ए हजुर हजुर
कति राम्रो हराभरा हो
ए
हजुर, नभए अब
कि।
किरा लागेको रहेछ, अब
म पुगेको भए त मैले नै ट्राई।
हजुर यो के हो दाइ?
किरा लागेको रहेछ क्या माथि। खै के हो यो दाना यो?
खाना मिल्छ र यस्तो राति?
ए।
प्रिय मित्रहरू, यस खम्लेमुलमा आउनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटा शान्तिको खबर लिएर आएका छौँ। तपाईँहरूलाई शान्तिको खबर सुन्नु सायद विरलै पाउनुहोला, तर हामीले भर्खरै एउटा भजन गाउँदै थियौँ, जाँदछौ दूर दूर आज शान्तिको खोजमा, तर क्षणिक शान्ति मात्र हामीले पाउँदछौँ। यसकारण तपाईँहरूलाई हामीले आज साँचो शान्ति, जो चाहिँ कहिले पनि नटल्ने शान्ति, आज दुःखमा पनि शान्ति हुने यो प्रकारको शान्तिको खबर लिएर आएका छौँ। यसकारण तपाईँहरूलाई आज शान्तिको खोजमा तपाईँ हुनुहुन्छ भने आज शान्तिको अर्थ चाहिँ हुन्छ आज मेलमिलाप। आज तपाईँ र हाम्रो घरमा आज मेलमिलाप छैन भने त्यहाँ अशान्ति हुन्छ। प्रिय हो, आज तपाईँको कम्पनीमा काम गर्नुहुँदैछ, तपाईँको साथीभाइहरूसँग मेलमिलाप छैन भने, तपाईँको आज मालिकसँग मेलमिलाप छैन भने तपाईँहरूको त्यहाँ बिचमा पनि शान्ति हुँदैन। तर जहाँ मेलमिलाप छ त्यहाँ शान्ति हुन्छ। यसकारण हामीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो अनि हामीलाई उहाँले असल कुरा गर्नका निम्ति, उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। तर मानिस जातिले आज परमेश्वरसँग मेलमिलाप गर्न छोडेर आफ्नै शान्तिमा, आफ्नै खुसीमा हिँड्न थाले। यसकारण आजभन्दा 2017 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट आज मेलमिलाप गराउन, आज परमेश्वरसँग मेलमिलाप गराउनका निम्ति आज आउनुभयो। यसकारण उहाँको रगतमा आज प्रस्ताव गर्नेले, उहाँको रगतमा विश्वास गर्नेले आज शान्ति पाउनेवाला छ। आज उहाँले हाम्रो मेलमिलाप परमेश्वर पितासँग गराइदिनु हुनेवाला छ। यसकारण तपाईँहरूका हामी यो सुसमाचार एउटा खुसीको, आज कहिले पनि नटल्ने शान्ति, अनन्त शान्तिको विषयमा यो खबर लिएर आएका छौँ। तपाईँले सुनिदिनुहोस् अनि यसलाई मनन गर्नुहोस्। यदि तपाईँहरूलाई साँच्चै आज शान्ति छैन भने तपाईँहरूले पनि आज हामी कहाँ आएर, प्रभु येशू कहाँ आएर यो शान्ति पाउन सक्नुहुन्छ। यसकारण तपाईँहरू अहिले क्षणिक शान्ति पाइराख्नु भएको होला, 1.5 लाख 2 लाख पैसा कमाइराख्नु भएको होला, तपाईँहरू यहाँ आनन्द शान्ति खुसी मनाउनको लागि आउनुभएको होला। तर तपाईँहरूको यो आनन्द शान्ति एकछिनको मात्रै हो। तपाईँ भएर कोठामा गएर आनन्द खुसी शान्ति हुन सक्नुहुन्न। यसकारण आज हितोपदेश परमेश्वरको वचनले भन्दछ, हितोपदेश 14:13 आज मानिसहरू हाँसिरहेको बेला, खुसी भइरहेको बेला, उनीहरूको हृदय चाहिँ व्याकुल हुन्छ, शोकित भएको हुन्छ। यसकारण प्रभु येशू मसीहले भन्नुहुन्छ, पढिदिनु।
सब नेपालीहरू।
हजुर, हाँसेको बेला पनि
हृदय शोकले भरिएको हुन्छ।
हजुर शोकले भरिएको हुन्छ।
अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
हजुर, त्यसको खुसियालीको खिन्नता आज अन्त चाहिँ आज खिन्नता हुन्छ। आज तपाईँ तास खेल्दै हुनुहुन्छ होला, तास खेल्दा पनि तपाईँलाई एकछिन आनन्दै हुन्छ, तर तपाईँको भित्र मनमा भनिरहेको हुन्छ, मित्र हो, आज घरमा मेरो स्वास्नीले, मेरो छोराछोरीले मलाई के सोच्दैछ। आज तपाईँको कमाइ, महिनाभरिको कमाइ तपाईँले फाल्नु हुँदैछ होला तास खेलेर। आज लोटो खेलेर तपाईँले यो प्रकारको आज अशान्ति भित्रै राख्नु भएको होला। तपाईँलाई खेल्दाखेरि त मजै आउँछ, आनन्द नै आउँछ, तर त्यसको अन्त चाहिँ प्रिय मित्र हो, खिन्नता हुन्छ।
जयमसीह। कोरियाको साउथ कोरियामा चाहिँ यहाँ दोङदेमुन भन्ने ठाउँमा चाहिँ गरार प्रार्थना भवन, कोरियाको गरार प्रार्थना भवनबाट चाहिँ आज हामी विश्वासीहरू चाहिँ प्रचारको लागि आएका छौँ।
यसकारण परमेश्वरले तपाईँलाई साँचो शान्ति, साँचो आनन्द दिन चाहनुहुन्छ। यसकारण आज संसारले दिने जस्तो शान्ति चाहिँ होइन, उहाँले एकदम कहिले पनि अटल्न, कहिले पनि टल्नै नसक्ने यो प्रकारको अनन्तको शान्ति दिन चाहनुहुन्छ।
सुसमाचार प्रचार भइरहेको छ। यहाँ सबैजना नेपालीहरू हुनुहुन्छ र हामी नेपाली विश्वासीहरू चाहिँ यहाँ आइरहेछौँ।
हजुर, शान्ति म तिमीहरूको साथमा छोड्छु।
भाइ सबिनबाट प्रचार भइरहेको छ।
हजुर, प्रभु येशू ख्रीष्टको शान्ति आज हामीलाई दिन चाहनुभएको छ।
वचन चाहिँ
तपाईँलाई
भाइ नरेन्द्रले वचन पढिराख्नु भएको थियो।
हजुर संसारले दिने जस्तो यो क्षणिक शान्ति होइन प्रिय हो।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू जम्मा भएको छौँ।
हजुर, तपाईँहरूको हृदय विचलित हुँदैन, हजुर भयभीत हुँदैन। आज तपाईँलाई तास खेल्दाखेरि सायद शान्ति नै हुँदै होला, आनन्द हुँदै होला, मजा आउँदै होला, तर त्यसको अन्त चाहिँ यो खिन्नता हुन्छ। तपाईँको घरमा जानुहोस्, यो तास खेल्ने मान्छेहरूको घरमा जानुहोस्, कहिले पनि शान्ति हुँदैन प्रिय मित्र। यसकारण प्रभु येशू मसीहले भन्नुभयो, आज शान्ति म तिमीहरूलाई दिन्छु। आज मानिसले आफ्नै कोसिसले आज धर्म कर्म गरेर आज विभिन्न यो पापहरूबाट उम्किने बाटो खोजिरहेको छ, तर मान्छेहरू आफ्नै कोसिसले नसकिरहेको अवस्थामा छ। यसकारण जब तपाईँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, तपाईँलाई प्रभु येशू ख्रीष्टले त्यो सामर्थ्य दिनुहुन्छ, तपाईँको पापको क्षमा दिनुहुन्छ, उहाँको रगतले तपाईँको पाप धोइदिन्छ र पाप धोइकन चाहिँ तपाईँको हृदयमा एउटा शान्ति आउँछ। त्यो शान्ति चाहिँ प्रिय मित्र हो तपाईँको घरमा आउँछ। अनि यो शान्ति चाहिँ यो संसारको लागि मात्रै होइन प्रिय मित्र, आत्माको लागि पनि शान्ति हुन्छ। मरेपछि तपाईँले स्वर्ग जाने निश्चयता पाउन सक्नुहुन्छ। यसकारण तपाईँहरूकहाँ हामी यो सन्देश लिएर आएका छौँ। तपाईँहरू रुँदै हुनुहुन्छ होला, तपाईँहरू यस अन्तमा आज पीडित हुनुहुन्छ होला। आज नेपाली दाजुभाइहरू हामी धेरै पैसा कमाएर धेरै मान्छेहरू अशान्तिको कारण चाहिँ ख्रीष्ट आउनुहोस्, तपाईँलाई अनन्तको शान्ति, तपाईँ हृदयमा शान्ति, अनि त्यो शान्ति पाउँदाखेरि तपाईँको हृदय विचलित हुँदैन प्रिय मित्र।
अङ्कलको प्रचार गर्ने स्टाइल राम्रो छ।
यसकारण प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई बोलाउनु हुँदैछ। अघि हामीले भजन गाउँदैछौँ, आज क्रुसमा चढेर आज उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो। अनि उहाँले हामीलाई अति प्रेमसहित आज पापीहरूलाई बोलाउनु हुँदैछ प्रिय मित्र। आज यसकारण सबैले पाप गरेको कारणले संसारमा प्रिय मित्र आज कोही पनि धर्मी छैन भनिकन बाइबलको वचनले भन्दछ।
यस्तो वचन दिँदा भन्दाखेरि गीत गाउँदाखेरि बाँड्दा राम्रो हुन्छ क्या।
रोमी 6:3। हजुर
परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हजुर हजुर, पापको ज्याला मृत्यु हो। हामीले यो प्रकारको पाप गरिरहेका छौँ। यो पापको के हो?
चिपको बारेमा पो रहेछ है।
पाप आज बाइबलले तपाईँलाई बताइदिनेछ।
666मा
मर्कुस 7:21 पढिदिनुहोस्।
भेरी चिप अहिले पुरा उ हुँदैछ नि त, नाल भन्दैछ नि त अहिले।
यो चाहिँ ठिक छ, बुढाले एक्लै तरिकाले प्रचार गर्छ।
यो भेरी चिप अहिले पुरा यो प्रचार गरिरहेको छ क्या,
हजुर, किनभने भित्रबाट नै, मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, हजुर भित्रबाट निस्किन्छ यी सबै कुराहरू चाहिँ हजुर मानिसलाई अशुद्ध पार्दछ।
लगाउने तयारीमा छ नि त।
यसकारण यो पापदेखि छुटकारा पाउन, यसको क्षमा पाउन चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँलाई बोलाइराख्नु भएको छ। प्रभु येशू ख्रीष्टको रगतमा तपाईँहरूले यो पापलाई चाहिँ मानिलिनु भयो भने प्रभु येशू ख्रीष्टको रगतले तपाईँहरूको पापलाई धोइदिनेछ। यसकारण तपाईँलाई बोलाइराख्नु भएको छ प्रेमसहित। अनि तपाईँहरूसँग आज उहाँ पाप कस्तो छ, जस्तो सुकै पाप होस्, तिम्रो सिन्दुरे रङको होस् या गाढा रङ, तिम्रो जस्तै नपिटिने पाप संसारका आज न्यायाधीशहरूले तपाईँलाई क्षमा गर्न सक्नुहुन्न होला। आज संसारका आज ठुला ठुला मानिसहरूले आज तपाईँहरूलाई क्षमा गर्न सक्नुहुन्न होला, तर हाम्रो प्रभु येशू ख्रीष्ट जो दयालु हुनुहुन्छ उहाँले भन्नुहुँदैछ, म कहाँ आऊ, म तिमीहरूलाई क्षमा गर्छु। 1:18।
परमप्रभु भन्नुहुन्छ,
हजुर, परमप्रभु भन्नुहुन्छ, अब आओ, हजुर तर्क वितर्क गरौँ।
अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू
यी हजुर तपाईँहरूको पाप, हाम्रो पापहरू हजुर सिन्दुरे रङका,
सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्,
हजुर हिउँ जस्तै सेतो हुनेछ,
ती गाढा राता भए तापनि
हजुर ती गाढा राता भए पनि हजुर ती ऊन जस्तै सेता हुनेछ।
जस्तै सेता हुनेछ।
प्रिय मित्र, तपाईँहरू पापको कारणले गर्दाखेरि अशान्तिमा हुनुहुन्छ होला, तपाईँको हृदय छटपटी भइरहेको होला, तपाईँको घरमा आज एकले अर्कोलाई विश्वास गर्न सक्नुहुन्न होला। आज तपाईँ यहाँ आउनुहुन्छ, श्रीमती अर्कैसँग लागिरहेको हुन्छ, व्यभिचारको पापले गर्दाखेरि आज तपाईँको घरमा शान्ति छैन, तपाईँको घरमा अशान्ति छ। आज यो प्रकारको अशान्ति तपाईँको घरमा छाइरहेको छ, आज मेलमिलाप छैन। प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई मेलमिलाप गर्न चाहनुहुन्छ। यो मेलमिलापमा चाहिँ शान्ति पाइँदो रहेछ प्रिय मित्रहरू। यसकारण आज संसारमा पनि आज शान्ति हुनुपर्छ भने घरमा, परिवारमा, आज तपाईँको काम गर्ने ठाउँमा आज मेलमिलाप हुनुपर्दछ, तब मात्र त्यहाँ शान्ति हुन्छ भने तपाईँको शान्ति हुनका निम्ति चाहिँ आज परमेश्वरसँग तपाईँ हामीले मेलमिलाप गर्नुपर्छ प्रिय मित्र हो। यदि मेलमिलाप गर्न सकेन भने आज हामी यहाँ बिचमा फाटो हुन्छ, फाटोमा कहिले पनि शान्ति हुँदैन। तपाईँहरू जहिले पनि तपाईँ क्षणिक शान्तिमा एकछिन रमाउने होला, तर बाइबलले भने चाहिँ हाँसोको बेलामा पनि तपाईँको हृदय चाहिँ भित्रबाट शोकित भइरहेको हुन्छ। यसकारण यो भुलमा, यो क्षणिक शान्तिमा तपाईँहरू नरमाउनुहोस्। र प्रभु येशू मसीह ख्रीष्टले बडो प्रेमसहित आज बोलाइराख्नु भएको छ, साँचो शान्ति चाहिँ म तिमीहरूलाई दिन्छु, आज संसारले दिने जस्तो शान्ति होइन, मृत्युपछि आज स्वर्ग जाने निश्चयता म तिमीहरूलाई दिन्छु भनिकन भन्नु भइरहेको छ। यसकारण समय हुँदाखेरि नै आज तपाईँहरूको माझमा हामीले यो सुसमाचार लिएर आएका छौँ, तपाईँहरूले सुनिदिनुहोस्। आज यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँको हात हातमा आज परमेश्वरको वचन लिएर आउनुहुँदैछ, यसलाई पढिदिनुहोस्, यसलाई मनन गर्नुहोस्। समय हुँदाखेरि नै आज मानिसले भन्दछ लायो खायो भोलि मरेपछि सिद्धियो भन्दछ, तर बाइबलले यो भन्दैन। आज मरेपछि मानिसको आत्माको न्याय हुन्छ। यसकारण परमेश्वरले प्रकाशित वाक्य 21:8 यो प्रकारले भन्दछ,
डराउनेहरू,
हजुर डराउनेहरू,
भाइहरू ट्र्याक्स बाँड्न गइराख्नु भएको छ।
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ
हजुर विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हजुर हत्याराहरू, हजुर व्यभिचारीहरू, हजुर टुनामुना गर्नेहरू, हजुर मूर्ति पूजा गर्नेहरू, हजुर सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
हजुर आगो र गन्धकले बलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो प्रिय मित्र। हामी मानिसको जीवनमा दुईटा मृत्यु हुन्छ, एउटा शरीरमा मृत्यु हुन्छ, यो शरीरमा सबै मर्नुपर्छ, र आत्माको मृत्यु चाहिँ यो दोस्रो मृत्यु हो। आज परमेश्वरले आज जसले हामीलाई सृष्टि गर्नुभयो, यो सृष्टिकर्ताले तपाईँ र हाम्रो आज आत्माको एक दिन न्याय गर्नेवाला हुनुहुन्छ। त्यो न्यायमा आज जानुभन्दा अगाडि नै यो सास रहँदाखेरि नै तपाईँ र हामीले आज पश्चाताप गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति रगत बगाउनु भयो, पितासँग मेल गराउन चाहनुभयो। परमेश्वरसँग यदि हामीले मेलमिलाप गरेनौँ भने हाम्रो घरमा शान्ति हुँदैन भने आज हाम्रो आत्माको पनि शान्ति हुँदैन। यसकारण परमेश्वरले तपाईँ हामीलाई आह्वान गरिरहनु भएको छ। हस् त तपाईँहरूलाई सुसमाचारको पर्चाहरू ल्याइएको छ, यसलाई ग्रहण गरिदिनुहोस्, पढिदिनुहोस्, आज मनन गर्नुहोस्। आज मर्नभन्दा अगाडि यो शरीरमा नै मृत्यु आज मानिसको आज टाउकोमा कुदिरहेको हुन्छ। आज मर्न सबैलाई डर लाग्छ, तर मर्नभन्दा अगाडि प्रिय मित्रहरू आज यो कुरालाई मनन गर्नुहोस्, मरेपछि म कहाँ जान्छु? आज यसकारण तपाईँहरूले पढिदिनुहोस्। आज जुन शान्ति आनन्द आज प्रभु येशू मसीह ख्रीष्टले हामीलाई सित्तैमा दिनुभयो, त्यही आनन्द शान्तिको खबर तपाईँहरूलाई हामीले सित्तैमा ल्याएका छौँ। हामीले कसैको डलर खाएका छैनौँ, कसैको पैसा खाएका छैनौँ, हामीले सित्तैमा पायौँ। यसकारण तपाईँहरूलाई सित्तैमा बताउन आएका छौँ प्रिय मित्र। यसकारण हस् त सुनिदिनु भयो जतिले धन्यवाद। यो पर्चाहरूलाई तपाईँहरूले लिइदिनुहोस्, पढिदिनुहोस् भनिकन तपाईँहरूसँग हामी अनुरोध गर्दछौँ।
धन्यवाद। जय मसीह।
भाइ मोजेस तामाङ यहाँ चाहिँ गिटार बजाएको छ। भाइ सबिन। येशूको बानी सुन है सुन येशूको बानी, आज नै हरेकलाई मौका छ, आज नै हरेकलाई मौका छ।
महान दयालु करुणामय परमेश्वर पिता, धन्यवाद दिन्छौँ। यो सुन्दर समय दिनुभयो, यो सौभाग्य हामीलाई दिनुभयो। तपाईँ उद्धार मुक्ति कर्ता तपाईँलाई अब्बा पिता भनेर तपाईँलाई पुकार्ने, तपाईँले हामीलाई यो सौभाग्य दिनुभयो। आभारी छौँ, धन्यवादी छौँ। र प्रभु आजको दिन तपाईँले ठहराउनु भएको समय प्रभु, यो तपाईँको सुसमाचार, स्वर्गीय समाचारलाई यसरी प्रचार गर्नमा हामीलाई सहायता अनुग्रह गर्नुभयो। विशेष आफ्नो दासलाई प्रभु यो थोरै समय भए पनि तपाईँको स्वर्गीय राज्यको प्रचार गर्नलाई तपाईँले सहायता अनुग्रह गर्नुभयो। आभारी छौँ, धन्यवादी छौँ। प्रभु तपाईँ भन्नुहुन्छ धेरैमा होस् थोरैमा होस्, तर जसले उद्धार मुक्ति पाउँछ प्रभु उही नै जयवन्त हुन्छ भनेर तपाईँ भन्नुहुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। र प्रभु अब यो समय हामीलाई सहायता गर्नुभयो। अब जति यो ट्र्याक्सहरू बाँडेको छ प्रभु, सबैले प्रभु पढ्न सकेका हुन् र तपाईँमा उद्धार मुक्ति पाउन सकेका हुन् र प्रभु स्वर्गीय राज्यको भागीदार हुन सकेका हुन् बिन्ती प्रार्थना गर्दछौँ। यस घडी हामीलाई सहायता अनुग्रह गर्नुभयो, आभारी छौँ, धन्यवादी छौँ। अब प्रभु हामी मण्डलीतिर फर्किँदैछौँ, फेरि सेवकाईहरू छ, तपाईँ सहायता अनुग्रह गर्नुहोस्। विशेष आफ्नो दास वचनवाहकको साथमा तपाईँ रोक्नुहोस् बिन्ती प्रार्थना गर्दछौँ। र प्रभु अब तपाईँको अनुग्रह दया करुणा भएको खण्डमा अझै हामीले प्रचारको सेवाहरूलाई तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ, प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउनु पर्नेछ। तपाईँका सुसमाचारका वचनहरू अझै हामीले प्रचार गर्नुपर्नेछ। तपाईँ सहायता अनुग्रह गर्नुहोस् बिन्ती प्रार्थना गर्दछौँ। यस घडी तपाईँ सहायता अनुग्रह गर्नुभयो, आभारी हुँदै धन्यवाद राजा येशूको नाममा चढाउँछौँ, ग्रहण गर्नुहोस्।
आमेन।
कस्तो हामी प्रचार गरेर फर्किएको हो। अब गराल मण्डली अहिले अब गवाईको सेवा हुन्छ, तर हतारमा छ, गवाईको सेवा छ नि।
ए गएको छ है अहिले गएको छ, दिदी गएको
फ्लावर नदेखिने रहेछ पो।
होइन।
होइन कि लगाएको नभनेको
भिडियो हो,
भिडियो
हो।
म त फोटो जस्तो लाग्यो कि।
ए अड्क्यो अड्क्यो।
ए
कसको गएछ आज?
आज फिलिपको जस्तो लागेछ दाइ।
को चटक्क भएर बस्छ उसको हुन्छ, को लुगा सर्ट लगाएर चटक्क भएर बस्छ उसकै हुन्छ अरे।
हजुर दाइले हँसाउनु भयो। बिहान के कस्तो नपत्याउने लाटो मान्छेको गवाई के दाइ, ठगा माको ठगा ठगे के।
कोही हिजो भाइ
अनि पढाएर 6 जना फेरि पास भएको रे के।
हाँस्छ र म हाँस उठ्यो त्यो भाइको कुरो बोल्नु पनि लजाउने कस्तो तरिकाको है।
हजुर।